नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई च्यानल बेली कृष्ण। र आज हामीले युनिट 2.3 अफरको बारेमा डिस्कस गर्न गएको छौँ। अफरलाई नेपालीमा प्रस्ताव भनेर भनिन्छ। जस्तै मसँग एउटा कार छ अनि मैले चाहिँ के भने भन्दाखेरि ओइ बीलाई तैँले मेरो कार किन 5 लाखमा भनेर मैले भनेँ भने त्यो भनेको मैले अफर गरेको हुन्छ। र अफरलाई के भनिन्छ भन्दाखेरि प्रमिस पनि भनिन्छ। In exchange for performance by another party, मैले कुनै एउटा पर्फर्मेन्स गर्छु ताकि अर्को मान्छेले पनि के गरोस् भन्दाखेरि मेरो अफरलाई एक्सेप्ट गरिदियोस् होइन। An offer can be revoked or terminated under certain conditions, त्यो कन्डिसन्स पनि आज हामीले डिस्कस गर्छौँ। There are also times when an offer can be learn. कति बेला अफर र काउन्टर अफर हुन्छ भन्दा जस्तै तपाईँ के गर्नुभयो भन्दाखेरि रत्न पार्कमा जानुभयो अनि रत्न पार्कमा गएर तपाईँले के गर्नुभयो भन्दा त्यहाँ तिनीहरू मान्छेले 500को दुईवटा 500को दुईवटा भनेर अफर गरिराखेको थिए होइन। अनि हजुरले के भन्नु भन्दाखेरि 500को होइन म 400को दुईवटा लिन्छु भनेर तपाईँहरूले भन्नुभयो भने त्यो तपाईँको काउन्टर अफर हो। अब मिनिङ अफ अफरमा जाउँ। A contract lies on the basic block called offer भनेको कन्ट्र्याक्टको एउटा मेन एलिमेन्ट भनेको अफर हो। अफरलाई प्रपोजल भनेर पनि बुझिन्छ। A proposal and its acceptance is the universally acknowledged process for the formation of an agreement. कुनै पनि एग्रिमेन्ट हुनको लागि एउटा प्रपोजल र त्यसको एक्सेप्टेन्स हुनुपर्छ। र प्रपोजललाई 504मा कसरी डिफाइन गरेको छ भन्दाखेरि a proposal presented by one person to another with intent of obtaining his or her consent to do or not to do any work भनेर भनेको छ होइन। प्रपोजल भनेको के रहेछ भन्दाखेरि अर्को मान्छेसँग के गरिन्छ भन्दाखेरि एउटा प्रिपेयर गरिन्छ, प्रेजेन्ट गरिन्छ र उसको कुनै पनि काम गर्ने वा नगर्ने सम्बन्धमा कन्सेन्ट लिनको लागि त्यो अफर भनेको त्यो प्रपोजल भनेको प्रेजेन्ट गरिन्छ होइन। So to form a contract, कुनै पनि कन्ट्र्याक्ट फर्म गर्नको लागि त्यो जुन पार्टिजहरू छ त्यो पार्टिजहरूले के गर्नुपर्छ भन्दाखेरि एउटा पार्टिजले अफर गर्नुपर्छ र अर्को पार्टिजले एक्सेप्ट गर्नुपर्छ र कुनै पनि कन्सिडरेसन वा केही भ्यालुको कुराहरू भनेको एक्सचेन्ज गरेको हुनुपर्छ। अब एउटा इक्जाम्पलमा ल्याउँ। यसले के भन्यो भन्दाखेरि बीलाई मैले 50,000मा स्कुटर बेच्छु भनेर भन्यो होइन, अफर प्रपोजल गर्यो होइन। अनि ए भनेको जुन अफर गर्ने मान्छे छ त्यो भनेको अफरर भयो र बी भनेको को हो भन्दाखेरि अफरी वा प्रमिसी हो है। एन अफर हेर्नुहोस् है, अफर अब कति बेला कति बेला रिभोकेसन हुन्छ भन्दाखेरि सो अफर भनेको चाहिँ नर्मली रिभोकेसन पनि हुनसक्छ होइन, before the other party accepts the offer and gives consideration भनेको जस्तै मैले के गरेँ भन्दाखेरि मैले जस्तै हेर्नुहोस् है, मैले के गरेँ भन्दा ओके म चाहिँ कुनै एउटा ल्यान्डलर्ड हो अनि एकजना मान्छे चाहिँ मेरोमा रुम माग्न आए अनि मैले के भने भन्दाखेरि उसले मैले चाहिँ रुम दिन तयार छु भने तर उसले म रुम लिन्छु भन्ने कुरा गरेन भने त्यसको म तपाईँहरूले अब अहिले थाहा छैन म भोलि फैसला भन्छु भनेर तिनीहरू गए होइन भने सो आज र भोलिसम्मको जुन टाइम छ ग्याप छ त्यति बेलामा मैले अरूलाई पनि रुम दिन सक्छु होइन। यदि कुनै पनि कन्ट्र्याक्ट भएको छैन, केही पनि भएको छैन, उसले एक्सेप्ट पनि गरेको छैन भने त्यस्तो हुन्छ है। सो त्यसरी के हुन्छ भन्दाखेरि अफर भनेको रिभोक्ड हुन सक्छ। अब रुल्सहरू के के भन्दाखेरि फर्स्टमा चाहिँ लिगल अब्लिगेसन क्रिएट गर्नुपर्छ होइन। सो यसले के गर्यो भन्दाखेरि बीलाई मैले 15-15 हजार रुपियाँ दिइराख्छु भनेर भन्यो अनि यसले चाहिँ दिन सकेन। अब वाइफले के गर्यो भन्दाखेरि त्यो हस्बेन्डबाट त्यो पैसा रिटर्न पाउनको लागि फाइल गरेन होइन, केस फाइल गरेन। अब सीले तिनले के गर्न पाउँदैनन् भन्दाखेरि तिनले कुनै पनि अमाउन्ट रिकभर गर्न पाउँदैनन्, किन भन्दाखेरि यसमा लिगल रिलेसनसिप कायम गर्ने कुनै पनि के थिएन भन्दाखेरि कुनै पनि इन्टेन्सन थिएन। त्यसैले लिगल अब्लिगेसन हुनुपर्ने रहेछ होइन। सो अफरको लागि कुनै पनि एउटा लिगल अब्लिगेसन हुनुपर्दो रहेछ भनेर हामीले बुझ्न सकिन्छ। र अर्को भनेको terms of an offer must be definite and certain. हेर्नुहोस् है, जुन अफर छ त्यो भनेको सर्टेन पनि हुनुपर्छ र डिफिनाइट पनि हुनुपर्छ। जस्तै एसँग दुईवटा कार थियो, एउटा एम्बेसेडर अर्को फियाट भन्ने, अनि उसले चाहिँ बीलाई मैले यो कार 12 लाखमा दिन चाहन्छु भनेर भन्यो तर कुन चाहिँ कार भन्ने नै फिक्स भएको छैन भने यो भनेको अफर भनेको यसमा डिफिनाइट भएन होइन। So rules regarding valid offer भनेको यसमा अफर भनेको भ्यालिड नै भएन, त्यसैले डिफिनाइट र सर्टेन हुनुपर्छ। अर्को भनेको अफर र इन्भिटेसन टु अफरमा फरक हुन्छ है, त्यो पनि तपाईँले बुझ्नुपर्छ। जस्तै कुनै पनि एउटा सपकिपरले यदि के गर्छ भन्दाखेरि ट्याग लगाउँछ होइन, मेरो यो सामान चाहिँ यतिमा बेच्ने हो भनेर त्यसले गुड्सहरू देखाउँछ भन्दैमा त्यसले अफर गरेको भनेर भन्न मिल्दैन होइन। सो उसले के गरेको भन्दाखेरि inviting you to make offer गरेको क्या। त्यसले के भनेको भन्दाखेरि त्यसले अब हामी गएर जस्तै अब उसले के गर्छ भन्दाखेरि 500 रुपियाँमा दुईवटा टी सर्ट भनेर त्यहाँ झुन्डाइदिएको छ होइन। सो अब हामी जब त्यहाँभित्र गइन्छ अनि त्यस पछाडि साउजी ल यो यति के अरे मसँग 500 छ मलाई यो दुईवटा टी सर्ट दिनुहोस् त भन्यो भने हामी हो नि त अफर गर्ने मान्छे त हामी हौ, अफरर त हामी हौ, त्यो त एक्सेप्टर हो होइन। उसले के गरेको हो भन्दाखेरि एक इन्भिटेसन मात्र गरेको हो है, इन्भिटेसन टु अफर गरेको हो। सो त्यसैले के भन्न सकिन्छ भन्दाखेरि त्यो जुन त्यो सपकिपर छ उसलाई डिस्प्ले गरेको छ भन्दैमा बेच्नै पर्छ भनेर हामीले कम्पेल गर्न सकिँदैन। तर यदि कुनै पनि ल छ, त्यो लले चाहिँ बेच्नुपर्छ भनेर भनेको छ भने त्यति बेलामा सेलरले बेच्नुपर्छ, होइन? सो यति कुरा हो। अब अफर भनेको distinguish from a mere declaration of intention. So अब यहाँ के हो भन्दाखेरि कुनै पनि एउटा डिक्लेरेसन अफ इन्टेन्सनभन्दा अफर फरक हुनुपर्छ, होइन? जस्तै यसले के भन्यो भन्दाखेरि हेर्नुहोस् है, जस्तै एउटा advertisement for sale in a newspaper or magazine etcetera भनेको अफर फर सेल होइन, होइन? अनि यसले के गर्नुपर्छ भन्दाखेरि यसले मलाई यो अफर बनाउने इच्छा छ मात्र भनेर कुनै पनि अफर हुँदैन, होइन? यसको इक्जाम्पल हेर्नुहोस् है। यसले के गर्यो भन्दाखेरि एडभर्टाइजमेन्ट गर्यो, मलाई यो फर्निचर भनेको अक्सनमा बेच्नु मन छ भनेर गर्यो। के गर्यो भन्दाखेरि अक्सनमा बेच्नु मन छ भनेर एडभर्टाइजमेन्ट गर्यो। अनि बी चाहिँ त्यो फर्निचर किन्नको लागि एको घर गयो भएर यसले यदि फर्निचर नबेच्ने सोच गर्यो भने बीले बेच्नै पर्छ भनेर भन्न पाउँदैन। र उसले जुन आफ्नो इन्कन्भिनियन्सिज भयो, होइन, जस्तो उहाँबाट अब गाडीमा आउनु पऱ्यो होला, के के गर्नु पऱ्यो होला, त्यसको लागि उसले ड्यामेज पनि रिकभर गर्न सक्दैन। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो भनेको सधैँभरि यस्तो हुँदैन, होइन? सो सधैँभरि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि it should be noted that a general offer could be make through advertisement if the terms are certain and capable of being accepted. यदि जुन टर्म्सहरू छ, त्यो टर्म्स भनेको सर्टेन छ र एक्सेप्ट गर्न मिल्ने खालको छ भने त्यो भनेको चाहिँ जेनरल अफरमा एडभर्टाइजमेन्टबाट पनि अफर गर्न सकिन्छ, होइन? जस्तै यसले के गर्यो भन्दाखेरि साझा बसमा आइफोन गुमायो, अनि उसले के भन्यो भन्दाखेरि ल जसले भेटाउँछु उसलाई म 4000 दिन्छु भनेर भन्यो र बीले यदि भेट्टाएर दियो भने बीलाई रिवार्ड दिनुपर्छ, होइन? सो त्यसैले गर्दाखेरि यसमा के भयो भन्दाखेरि सर्टेन्टी भयो नि त, मैले जसलाई पनि दिन सक्छु भनेर दिन्छु नै भनेर डिक्लेयर गरेँ नि त। तर माथि जुन यो केस थियो यसमा चाहिँ फर्निचर बेच्छु नै बेच्छु भनेर त भनेको थिएन नि त, होइन? उसले के भनेको थियो भन्दाखेरि म अक्सनबाट बेच्न सक्छु भनेर भनेको थियो है। सो यसमा सर्टेन्टी थिएन, तर साझा बसको आइफोनको केसमा सर्टेन्टी भयो। त्यसैले गर्दाखेरि यो भनेको मेयर डिक्लेरेसन अफ इन्टेन्सन मात्र होइन कि उसले अफर नै गरे हो है। यो चाहिँ के हो भन्दाखेरि जेनरल अफर हो है। सो माथिको इन्टेन्सन थियो, तलको चाहिँ जेनरल अफर थियो। र अर्को भनेको फिफ्थमा अफर मस्ट बी कम्युनिकेटेड भनेको मेरो जुन अफर गर्ने मान्छे छ, अफर गर्ने मान्छे र एक्सेप्ट गर्ने मान्छेको बिचमा के भएको हुनुपर्छ भन्दाखेरि राम्ररी प्रपर कम्युनिकेसन भएको हुनुपर्छ, होइन? सो यसले के गर्यो भन्दाखेरि उसको सर्भेन्टलाई मेरो अब यो जुन नेफ्यू हरायो, नेफ्यूलाई खोज्न जा भनेर पठायो, होइन? अनि यसले फेरि पछाडि के गर्यो भन्दाखेरि त्यो जो कोही मान्छेले पनि बीलाई भेट्टाउँछ उसलाई म पैसा दिन्छु भनेर भन्यो, होइन? तर बीले के गर्यो भन्दाखेरि बीलाई रिवार्डको बारेमा थाहै थिएन, अनि उसले बच्चा ल्याइदियो। अनि केही टाइम पछाडि के गर्यो भन्दाखेरि बीलाई थाहा भयो, ओहो रिवार्ड नै पाइने रहेछ भन्ने कुरा थाहा भयो। अब क्लेम गर्न जान्छ भने यसले म रिवार्ड दिन्न भन्न पनि पाउँछ। किन भन्दाखेरि बीलाई त्यो अफरको बारेमा थाहै थिएन, त्यसैले बीलाई अफरको बारेमा थाहा हुनुपर्छ, होइन? सो अब अर्को भनेको कम्युनिकेसन अफ स्पेसल टर्म्स। जस्तै कुनै पनि एउटा स्पेसल टर्म्सहरू छ भने त्यो भनेको राम्ररी देखिएको हुनुपर्छ। जस्तै हेर्नुहोस् है, जस्तै अब जेनरल अफर्सको टाइममा जस्तै अब टिकटहरू लिने बेलामा, होइन, या लगेजहरू त्यहाँ डिपोजिट गर्ने बेलामा यस्ता कुराहरू भनेको हामीले देख्न सकिन्छ, होइन? जस्तै अब एउटा इक्जाम्पल लिउँ, जस्तै के भयो भन्दाखेरि अनि यहाँ तल के भनेछ भन्दा the rule in this cases is that parties are not bound unless conditions are printed or properly communicated भनेको चाहिँ यदि प्रपरली कम्युनिकेट गर्ने गरेर प्रिन्ट भएको छैन टर्म्स एन्ड कन्डिसन भने त्यति बेला पार्टिज बाउन्ड हुँदैनन्, होइन? यसको एउटा सिम्पल इक्जाम्पल लिउँ। एउटा मान्छे काठमाडौँबाट पोखरा जाँदै थियो उसको लगेजसँग, अनि लगेज त्यो सरी त्यो टिकटको ब्यागमा के लेखेको थियो भन्दाखेरि यदि तपाईँहरूको झोला वा सामान हराउँछ भने हामीहरू जिम्मेवारी हुने छैनौँ भनेर लेखिएको थियो, होइन? सो अब यसमा के हुन्छ भन्दाखेरि यो कम्युनिकेसन सरी यो कन्डिसन भनेको कम्युनिकेटेड भएको थिएन भनेर कोर्टले भनिदिन्छ कि। किन भन्दाखेरि त्यसमा यो पिटिओ वा सी ब्याक भनेर लेखेको थिएन। पिटिओ भनेको चाहिँ प्लिज टर्न ओभर वा सी ब्याक भनेको पछाडि हेर्नु होला भनेर लेखिएको थिएन, होइन? सो यसमा के भयो भन्दाखेरि त्यो जुन टिकटमा भएको जुन कन्डिसन्सहरू थियो, कन्डिसन्स भनेको प्रपरली कम्युनिकेट भएन। त्यसैले उसले के गर्यो भन्दाखेरि कम्पनीले त्यो लगेजको पैसा तिर्नुपर्छ भनेर कोर्टले नोटिस पठाइदियो, कोर्टले डिसाइड गरिदियो। सो अगेन अब के भन्नुपर्छ भन्दाखेरि स्पेसल टर्म्स जुन छ त्यो भनेको should be brought to the notice of the offeree at the time of the offer was made भनेर भन्नु मिल्छ क्या। मतलब जति बेला अफर बनाइएको हो त्यति बेला नै उसलाई थाहा दिनुपर्छ, होइन? सो अब यसको एउटा इक्जाम्पल पनि छ, तपाईँहरूले हेर्नु होला। जस्तै ओके, एउटा इक्जाम्पल के छ भन्दाखेरि ए र बीले एउटा रुम लिए होइन। यहाँ हेर्नुहोस् है, मेन कुरो के भनेछ भन्दाखेरि जब तिनीहरूले अफर गर्छन् त्यति बेलामा स्पेसल कन्डिसन थाहा दिनुपर्छ भनेछ नि, नत्र भने बाउन्ड हुँदैनन् भनेछ नि। अब ए र बीले एउटा रुम लिए र रुम लिइसके पछाडि रुमको वालमा के थियो भन्दाखेरि यदि तपाईँहरूको कुनै पनि आर्टिकलहरू लस्ट हुन्छ वा चोरी हुन्छ भने तब हामी जुन होटलहरू छ होटल भनेको रेस्पोन्सिबल हुँदैन, त्यसैले यदि रेस्पोन्सिबल बनाउनु छ होटललाई भने तपाईँहरूले सेफ कस्टडीको लागि म्यानेजरलाई दिएको हुनुपर्छ त्यो आर्टिकलहरू भनेर भन्छ। तर त्यही होटल स्टाफको नेग्लिजेन्सले गर्दाखेरि तिनीहरूको प्रपर्टी स्टोलन हुन्छ र यसमा प्रोपराइटर अफ the hotel भनेको लायबल हुन्छ। किन लायबल हुन्छ भन्दाखेरि त्यो जुन कन्ट्र्याक्ट गर्ने बेलामा थियो, जब रुम लिने बेलामा थियो, रुम लिने बेलामा तिनीहरूले राम्ररी त्यो नोटिस भनेनन्। त्यो नोटिस त तिनीहरूलाई कति बेला थाहा भयो भन्दाखेरि होटलमा तिनीहरूले जब कन्ट्र्याक्ट गरेर भित्र छिरिसके, भित्र छिरिसके पछाडि बल्ल थाहा भयो होइन। सो त्यसैले पनि हामीले के भन्न सकिँदो रहेछ भन्दाखेरि जति बेलामा कन्ट्र्याक्ट गरेको हो त्यही बेलामा जुन स्पेसल कन्डिसन्सहरू छ त्यो पनि थाहा दिनुपर्छ भनेर भन्न सकिँदो रहेछ। अब सातौँ नम्बरमा के भनिन्छ भन्दाखेरि offer must be made with a view to obtaining the consent of the other party or to do abstain from doing the act. कुनै पनि काम गर्ने वा नगर्नको लागि यो अफर भनेको बनाइनुपर्छ भनेर भयो होइन। So offer must not be made simply with a view to making known the intention of making offer. मैले अफर यो बेच्न चाहन्थेँ अरे भनेर चाहिँ कहिले पनि अफर गराउनु हुँदैन, डाइरेक्ट हुनुपर्छ होइन। जस्तै यसले के भन्यो भन्दाखेरि यदि 5000 पाएँ भने मैले टिभी बेच्थेँ भन्यो भने यसलाई अफरको रूपमा मिल्दैन होइन। सो यो भनेको बीको कन्सेन्टको लागि पनि लिएको होइन, यो भनेको एउटा डिक्लेरेसन अफ इन्टेन्सन मात्र हो। मेरो जुन मनसाय छ 5000 पाएँ भने मैले टिभी बेच्थेँ भन्ने मेरो जुन मनसाय छ त्यो मनसाय प्रकट गरेको मात्र हो र यसलाई बीले एक्सेप्ट गर्न सक्दैन। र उसले के गर्न पर्छ भन्दाखेरि मैले तिमीलाई 5000 दिन्छु भनेर एक्सेप्ट गर्न सक्दैन, तर अब बीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि बीले काउन्टर अफर गर्नुपर्ने हुन्छ है। So B is not accepting A's offer but is making his offer which A may or may not be accept. अब यसले के भन्यो भन्दाखेरि 5000 पाए त मैले यो टेलिभिजन बेच्थेँ भन्यो, अनि बीले ल ल्याउ नि त 5000 म दिइहाल्छु, ल ल्याउ टिभी भनेर उसलाई कम्पेल गर्न सक्दैन। उसले भन्न भन्यो भने अब यसले दिन पनि सक्छ नदिन पनि सक्छ, किन भन्दाखेरि यो अफर होइन। किन होइन भन्दाखेरि यसमा यो डिक्लेरेसन अफ इन्टेन्सन मात्र हुँदैमा अफर भनेको हुँदैन है। सो अब अर्को भनेको यदि तिमी किन्छौ भनेर भन्यो भने मात्र अफर हुन्छ होइन। र अर्को भनेको offer should not impose an unnecessary obligation to communicate non acceptance. So यो भनेको के हो भन्दाखेरि यति टाइमसम्ममा तिमीले मेरो अफर एक्सेप्ट गर, नत्र भने तिमीले अफर के अरे होइन, यति टाइमसम्ममा तिमीले मेरो अफर रिजेक्ट गर, नत्र भने एक्सेप्ट भएको मानिनेछ भनेर भन्न मिल्दैन, किन भन्दाखेरि यसले अननेसेसरी अब्लिगेसन लाउँछ होइन। जस्तै यसले के भन्यो भन्दाखेरि मैले तिमीलाई यदि तिमीले नेक्स्ट सन्डेसम्ममा मलाई रिप्लाई गरेनौ भने मेरो कार तिमीलाई 20 लाखमा बेचिएको मानिने छ भनेर कहिले पनि कन्ट्र्याक्ट गर्न मिल्दैन होइन। र यदि एक्सेप्टरले रिप्लाई गर्दैन भने पनि यो कन्ट्र्याक्ट भनेको बन्दैन, किन भन्दाखेरि यसमा अननेसेसरी अब्लिगेसन आएको छ। अब टाइप्समा हेरौँ, फर्स्टमा छ एक्सप्रेस पनि हुनसक्छ, इम्प्लाइड पनि हुनसक्छ। अब एक्सप्रेस अफर भनेको के हो भन्दाखेरि ओरल्ली पनि हुनसक्छ, रिटर्न पनि हुनसक्छ होइन। एक्सप्रेस भनेको मैले थाहा दिदी गरेको अफरहरू होइन, एक्सप्रेस रूपमा गरेको अफर। जस्तै के भने भन्दाखेरि मैले डाइरेक्टली ओइ तिमीले 10 लाख 50 हजारमा मेरो कार किन्छौ भनेर मैले सोधेँ भने त्यो ओरल अफर भयो, अनि लेटरमा सोध्यो भने त्यो रिटर्न अफर भयो होइन। अब अर्को जुन इम्प्लाइड अफर छ, यो इम्प्लाइड अफर भनेको त अस्ति नै पनि हामीले भनेकै थियौँ। जस्तै पब्लिक ट्रान्सपोर्टहरूमा, बसेसहरूमा, अटो ट्याक्सीहरूमा के गरे हुन्छन् भन्दाखेरि जस्तै ट्याक्सीहरू बस्यो भने एउटा सर्टेन भाडामा म अब यो ठाउँसम्ममा लैजान्छु होइन, यो पार्टिकुलर रुटसम्म लैजान्छु भनेर त्यो के गरे हुन्छ भन्दाखेरि त्यो भनेको इम्प्लाइड अफरै हुन्छ होइन। जस्तै यदि मलाई के गर्नु पर्यो भन्दाखेरि यदि बानेश्वरदेखि कोटेश्वरसम्मको गाडी चढ्नु पर्यो भने त्यहाँ तपाईँहरू जानुहुन्छ र जाने जाने भनेर त भन्छन् होइन, तर त्यहाँ के के भन्दैन भन्दाखेरि हजुर जानुहोस्, यति भाडा लाग्छ हजुरलाई, हामी पुऱ्याइदिन्छौँ यताउता त भन्दैनौँ नि। त्यो भाडा भनेको के हुनुपर्छ भन्दाखेरि त्यो भाडा त अलरेडी तोकिएको हुन्छ र हामी त्यहाँ बस्दा बित्तिकै हामीले पैसा तिर्छौँ है भनेर हामीले के गरेको हुन्छ भन्दाखेरि त्यो एक्सेप्ट पनि गरेको हुन्छ होइन। सो अब पब्लिक टेलिफोन बुथहरू जस्तै अब यिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि वेटिङ मेसिनहरूमा तपाईँहरूले पैसा हालेर यो लिन मिल्ने कुराहरू हुन्छ होइन। सो यिनीहरू भनेको के हो भन्दाखेरि इम्प्लाइड अफर हो। र अर्को भनेको अफर भनेको स्पेसिफिक पनि हुनसक्छ, जेनरल पनि हुनसक्छ। यदि मैले कुनै पनि एउटा मान्छेलाई, कुनै पनि एउटा पार्टिकुलर मान्छेले या पार्टिकुलर ग्रुप अफ पर्सनलाई नै के गरेँ भन्दाखेरि तोकेर अफर गर्यो भने त्यो भनेको स्पेसिफिक अफर हो जसमा अरू कसैले पनि एक्सेप्ट गर्न सक्दैनन्। र यदि मैले एउटा पब्लिक एट लार्जलाई यदि अफर गर्छु भने त्यो भनेको जेनरल अफर हो है। सो अब स्पेसिफिक अफर भनेको के भन्दाखेरि मैले बीलाई 2000मा घडी बेच्न चाहन्छु भने होइन, भने त्यो भनेको बीले मात्र एक्सेप्ट गर्न सक्छ, सीले वा डीले त्यो अफर भनेको एक्सेप्ट गर्न सक्दैनन् होइन। मैले बीलाई के भने भन्दाखेरि ओइ मेरो घडी 2000मा किन भने, अब अर्को मान्छेले ओइ म किन्छु भनेर भन्न सक्दैन होइन। तर जेनरल अफरमा के हुन्छ भन्दाखेरि पब्लिक एट लार्जमा हामीहरूले अफर गरिएको हुन्छ। जस्तै कोही मान्छेको कुकुर हरायो अनि जसले पनि भेट्टाउँछ उसले म 5000 दिन्छु भन्यो भने त्यो भनेको जेनरल अफर हो। या एउटा कम्पनी छ, त्यो कम्पनीले के गर्छ भन्दाखेरि हामीहरूले एउटा कम्पनीले स्याम्पू उत्पादन गर्छ अनि हाम्रो जुन स्याम्पू छ यो युज गर्दा गर्दै पनि तपाईँहरूको हेयरफल भयो भने हामी 10,000 दिन्छौँ भनेर भन्यो होइन, भने त्यो भनेको जेनरल अफर हो है। र यदि कसैको हेयरफल हुन्छ र अनि एकजनाले केस फाइल गर्छन् भने त्यो कम्पनीले 10,000 दिनैपर्छ होइन। र अब अर्को छ क्रस अफर। अब हेर्नुहोस् है, क्रस अफर भने चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि जस्तै मैले एउटा अफर दिएँ अनि उताबाट पनि फेरि अफर आयो भने त्यो भनेको क्रस अफर है। जस्तै अघि मैले रत्न पार्कमा कपडा किन्ने कुरा गरेको थिएँ होइन। सो अब जेनरल आइडेन्टिकल अफरहरू भनेको एकअर्कालाई गर्न सकिन्छ वा एउटाको इग्नोरेन्स पनि गर्न सकिन्छ होइन। फर्स्टको अफर भनेको जेनरली के हुनसक्छ भन्दाखेरि इग्नोर गरिदिएको हुनसक्छ होइन, वा सँगसँगै पनि गरेको हुनसक्छ। र यो जुन क्रस अफर छ यो क्रस अफरले कहिले पनि कन्ट्र्याक्ट गरे भएको मानिँदैन भनेर हामीले पहिले पनि भनेको थियौँ होइन। सो जस्तै ए र बीले के गर्यो भन्दाखेरि एले यक्स र वाइले भनौँ न, यक्सले चाहिँ म यो कार यतिमा बेच्न चाहन्छु भनेर लेटर लेखेर पठायो अनि वाइले पनि थाहा नपाइकन मैले यतिमा किन्न चाहन्छु भनेर लेटर लेखेर पठायो। अब दुवैजनालाई थाहै छैन, दुवैले अफर पठाएका छन् भने यो भनेको भ्यालिड कन्ट्र्याक्ट हुँदैन होइन। र अर्को भनेको offer of both X and Y cross each other in the post, these offers are cross offers। यो भनेको क्रस अफर्स हो, एले पनि पठायो बीले पनि पठायो। Such offers do not constitute acceptance of one's offer by another. For example it will, हेर्नुहोस् है, यो भनेको यक्सले वाइको अफर एक्सेप्ट गरेको पनि हुँदैन वा वाइले यक्सको अफर पनि एक्सेप्ट गरेको हुँदैन, दुवैले अफर बनाएका छन्, त्यसैले यहाँ कन्ट्र्याक्ट हुँदैन होइन। अब अर्को काउन्टर अफर, सरी अघि मैले जुन त्यो रत्न पार्कको इक्जाम्पल दिएको थिएँ त्यो भनेको चाहिँ काउन्टर अफर हो है, त्यो क्रस अफर होइन। क्रस अफर भनेको दुवैजनाले सँगै एकअर्काले अफर गर्छन् भने त्यो भनेको क्रस अफर हो। अनि काउन्टर अफर भनेको यो मैले कुनै एउटा त्यही रत्नपार्कको इक्जाम्पल होइन, एकजना मान्छेले 500को दुईवटा भनेर अफर गर्नुभयो अनि मैले 500 होइन 400 दिन्छु भन्यो भने त्यो भनेको काउन्टर अफर है। सो यसमा के हुन्छ भन्दाखेरि एउटा भनेको मोडिफिकेसन हुन्छ होइन, उहाँले 500 भन्नुभयो मैले 400 भने त्यो मोडिफिकेसन हुन्छ र ओरिजिनल अफरलाई मैले रिजेक्ट पनि गर्छु। उहाँले 500 भन्नुभयो मैले अह 500मा किन्दिनँ म 400मा किन्छु भने त्यो जुन ओरिजिनल अफर छ त्यो ओरिजिनल अफरलाई मैले के गर्छु भन्दाखेरि रिजेक्ट गर्छु। र यसमा के हुन्छ भन्दाखेरि accept it expressly or by replying or by implication or by not replying भनेको चाहिँ तिनवटा अप्सनहरू हुन्छ होइन। फर्स्टमा त उसले एक्सेप्ट गर्न सक्छ र अर्को भनेको काउन्टर अफर गर्न सक्छ, अर्को भनेको रिजेक्ट गर्न सक्छ होइन। तिनवटा अफर हुन्छ। र जस्तै यक्सले के गर्यो भन्दाखेरि वाइलाई 90,000मा बाइक बेच्छु भन्यो अनि यसले के गर्यो भन्दाखेरि वाइले अफर रिजेक्ट गर्यो र अनि यसले के गर्यो भन्दाखेरि reject the offer and offers A to buy his bike for 70,000 भनेको चाहिँ त्यो भनेको काउन्टर अफर होइन। सो अब यसमा के भयो भन्दाखेरि 90,000मा बेच्छु भनेर भन्यो अनि ए वाइले फेरि रिजेक्ट गरेर अनि यसलाई 70,000मा किन्ने हो भनेर भन्यो भने त्यो भनेको काउन्टर अफर है। र अर्को भनेको standing open or continuous offer। यो भनेको चाहिँ लगातार चलिराख्ने अफर हो कि जस्तै हामीहरूले डेली लाइफमा के हुन्छ भन्दाखेरि एकपटक जस्तै न्युज पेपर तपाईँहरूले पढ्नुहुन्छ भने दिनदिनै आउँछ नि त त्यो न्युज पेपरवाला, एकचोटि तपाईँहरूलाई भइसक्यो होइन, एकचोटि के गर्यो भन्दाखेरि अफर दियो भने दिनदिनै त्यो अफर दिए सरह नै मानिन्छ होइन। हामीहरूले दिनदिनै न्युज पेपर दिनुहोस् म पैसा दिन्छु, न्युज पेपर दिनुहोस् म पैसा दिन्छु त भनिन्न नि त। एकचोटि के गर्यो भन्दाखेरि न्युज पेपर चाहिएछ भने अब महिनैभरि दिनदिनै आउँदै न्युज पेपर फाल्दै गरिन्छ र हामीले लास्टमा गएर पेमेन्ट गरिन्छ। त्यो भनेको standing open or continuous offer भनेर यसलाई भनिन्छ। र कहिलेकाहीँ टेन्डर्सको मामिलामा पनि यो हुन्छ। अब टेन्डर्स भनेको जस्तै कुनै पनि गुड्सहरू सप्लाई गर्ने बेलामा होइन, जब पनि हामीहरूलाई रिक्वायर हुन्छ त्यति बेलामा त्यो टेन्डर भनेको स्ट्यान्डिङ अफर हुनसक्छ होइन। जस्तै के हुनसक्छ भन्दा जस्तै अब मानौँ मलाई बिहान बिहान चिया र बिस्कुट, ओके सरी टेन्डरको कुरा गरेछौँ, अब टेन्डरकै इक्जाम्पल लिउँ न।
ठिक छ, पहिले एउटा सपको इक्जाम्पल दिन्छु अनि टेन्डरको पनि इक्जाम्पल दिन्छु है त। फर्स्टमा के भयो भन्दाखेरि मलाई बिहान बिहान चियासँग बिस्कुट खाने मन छ अरे, अनि मैले सपकिपरवालालाई के भने भन्दाखेरि ल दुध भनौँ न, दुध चिया भनौँ न, अनि मैले के भने भन्दाखेरि ल बिहान बिहान दुध ल्याइदिनु है भनेर मैले भने उहाँले आज भोलि पर्सि जबसम्म मैले रिभोक गर्दिनँ तबसम्ममा दुध ल्याइदिइराख्नुहुन्छ ल्याइदिइराख्नुहुन्छ। त्यो भनेको के हो भन्दाखेरि त्यो भनेको कन्टिन्युस अफर होइन। र अब यो टेन्डरको इक्जाम्पल यहीँ नै दिएको रहेछ। A agree to supply coal to B up to 1000 tons at Rs 5000 per ton। Per टनको 5000 भने पछाडि हजारको कति लाग्यो ल हिसाब गरेर भन्नुहोस् त तल कमेन्टमा। 5000 पर टन गरेर 1000 टन बेच्छु भनेर भन्यो होइन, यदि मलाई चाहियो भने यतिमा बेच्छु भनेर भन्यो होइन, म कोइला सप्लाई गरिदिन्छु भनेर भन्यो। र बीले चाहिँ 10 टन के गर्यो भन्दाखेरि 10 टन अर्डर गर्यो भने त्यो भनेको कन्टिन्युस अफर भयो होइन। सो अब यसमा के हुन्छ भन्दाखेरि हाउएभर यदि if any order is placed by B, A revokes his offer as to future supply, is not bound to supply any coal। अब यसमा के हुन्छ भन्दाखेरि एले बीलाई बेच्छु कोइला त भन्यो, तर बेच्छु भन्दैमा बेच्नै पर्छ भन्ने छैन होइन। सो त्यसैले अब्लिगेसन नै क्रिएट गर्छ भन्ने हुँदैन र बीले पनि अरूलाई अर्डर गर्न पनि सक्छ होइन। सो कन्टिन्युस अफरमा त्यस्तो हुन्छ है। सो मैले अब उसलाई यो कोइला बेच्छु भनेर अब के अरे के गरेको थिएँ भन्दाखेरि भनेको थियो भन्दैमा दुवैले बेच्नै पर्छ भन्ने छैन। सो स्ट्यान्डिङ अफरले कहिले पनि बाइन्डिङ कन्ट्र्याक्ट क्रिएट गर्दैन भनेर हामीले भन्न सकिन्छ। र यो कति बेला मात्र बाइन्डिङ हुन्छ भन्दाखेरि जब कुनै पनि अर्डर जुन छ त्यो अर्डर र when an order according to the terms of the tender is placed with the party accepting the tender, जब त्यो जुन अर्डर छ त्यो अर्डर भनेको त्यही एक्सेप्ट गर्ने मान्छे थिम राखिन्छ अनि तब मात्र के हुन्छ भन्दाखेरि त्यो भनेको चाहिँ बाइन्डिङ कन्ट्र्याक्ट हुन्छ, नत्र भने हुँदैन होइन। जस्तै यो सप्लाई अब कोइला सप्लाई गर्ने बेलामा पनि मैले ठिक छ अब कोइला सप्लाई गर्छु भनेर भने अनि मैले चाहिँ सप्लाई गर्नको लागि मागेँ भने मात्र हामीहरू दुईजनाको बिचमा कन्ट्र्याक्ट हुन्छ होइन, तब मात्र हाम्रो लिगल इन्फोर्समेन्ट हुन्छ है। सो मैले यदि अब माग्छु भनेको थिएँ तर मागिनँ भन्दैमा के हुन्छ के हुँदैन भन्दाखेरि जस्तै अघिको दुधको इक्जाम्पलमा पनि ल ठिक छ म भोलिबाट दुध नल्याउने है भनेर भन्न सक्छु होइन, र त्यो पसलेले पनि म भोलिबाट दुध ल्याइदिन्न भन्न सक्छ होइन, र म अर्कैलाई दुध बेच्छु भन्न पनि सक्छ र म आफैले म अब अर्कैबाट दुध किन्छु भन्न पनि सक्छु। सो यसले कुनै पनि लिगल अब्लिगेसन क्रिएट गर्दैन होइन। तर यदि आज मैले दुध ल्याउने भनेर भनेको छ, आज उसले दुध ल्याइदिइ पनि सक्यो भने त्यति बेलामा चाहिँ त्यो भनेको भ्यालिड नै मानिन्छ है। अब अर्को भनेको कम्युनिकेसन अफ अफर। अब कम्युनिकेसन अफ अफर त अघि पनि हामीले भनि नै सक्यो, दुवैको बिचमा अफर भनेको हुनुपर्छ, सरी कम्युनिकेसन हुनुपर्छ, थाहा हुनुपर्छ भनेको है सिम्पली भन्नुपर्दा। जस्तै यहाँ के भनेको छ भन्दाखेरि ओके सरी, जस्तै कम्युनिकेसनमा के भनेको छ भन्दाखेरि यदि if an offer is sent in the post it will have no effect until it reaches the offer भनेको जस्तै मैले कुनै पनि एउटा अफर गरेर लेटर पठाएँ होइन अफरद्वारा भने जबसम्ममा त्यो अफर भनेको त्यो मान्छे तिमी पुग्दैन तबसम्मको लागि यसको कुनै पनि इफेक्ट हुँदैन भनेको हो। र अब कति बेला कम्युनिकेसन कम्प्लिट हुन्छ भन्दाखेरि 508 को 1मा हेर्नुभयो भने जब जुन त्यो अफर एक्सेप्ट गर्ने मान्छे छ उसलाई थाहा हुन्छ कि कसैले अफर गर्दैछ नि तब मात्र अफर भनेको कम्प्लिट हुन्छ भनेर 508मा भनेको छ। र comes to the knowledge of the person भनेको होइन, जसको लागि अफर बनाइएको हो त्यसले थाहा पायो भने मात्र अफर कम्प्लिट हुन्छ। In case an offer is made by post, हेर्नुहोस् है, अब जुन दिन अफर जुन दिन त्यो लेटर त्यो मान्छे थिम सम्बन्धित मान्छे थिम पुग्छ त्यो दिनै अफर एक्सेप्ट भएको भनेर मानिन्छ। अब एउटा इक्जाम्पल हेर्नुहोस् है। अब यो इक्जाम्पलमा के भनेछ भन्दाखेरि ए र बी दुईजना सँगसँगै बसेको छन् अनि एले चाहिँ 50,000मा स्कुटर बेच्छु भनेर बीलाई भन्छ र जब when this offer reach the ears of B the offer of A is complete, जब बीले सुन्छ तब यो अफर भनेको कम्प्लिट हुन्छ। र लेटरको केसमा के भयो भन्दाखेरि 1 जनवरीमा लेटर लेखेर मैले बाइक 3,90,000मा किन्न चाहन्छु भनेर एले पठायो र 3 जनवरीमा त्यो लेटर पुग्यो भने 3 जनवरीमा त्यो कम्युनिकेसन अफ अफर कम्प्लिट भएको मानिन्छ होइन। So an offer accepted without its complete communication does not bind the offender भनेर भन्न सकिन्छ। यदि अफरमा कम्युनिकेसन भएको छैन भने त्यसले बाइन्डिङ अफर क्रिएट गर्न सक्दैन। जस्तै अब यसमा हेर्नुहोस् है, अघिकै कुरा हो होइन। अघिकै कुरामा के भयो भन्दाखेरि एले बीलाई लस्ट नेफ्यू भेटाउनको लागि भनेर पठायो अनि यसले के पनि गर्यो भन्दाखेरि सर्भेन्ट गइसके पछाडि यसले चाहिँ यो रिवार्ड दिन्छु जसले पैसा के अरे मेरो नेफ्यूलाई भेटाउँछ उसलाई म पैसा दिन्छु भनेर भन्यो अनि बीले त्यो नेफ्यूलाई ल्याएर आयो होइन। अनि पछाडि बल्ल बीले रिवार्डको बारेमा थाहा पायो भने बीले रिवार्ड क्लेम गर्न सक्दैन, किन भन्दाखेरि उसले त्यो केटालाई खोज्न जाने बेलामा उसले अफरको बारेमा थाहा नै थिएन। अब अफर कति बेला कति बेला टर्मिनेट हुन्छ भनेर हेरौँ। अफर भनेको कहिलेकाहीँ पिरियड जुन टाइम छ त्यो टाइम सकेर पनि अफर हुनसक्छ र अरू मेथडहरू हेरौँ। Revocation of offer by the offeror, जस्तै मैले केही सामान बेच्नको लागि भनेर अफर गरेको छु, म आफैले पनि म बेच्दिनँ भन्न सक्छु। काउन्टर अफर बाई अफरी, र त्यो मान्छेले पनि होइन म तैँले भनेको यतिमा दिन्न, म यतिमा दिन्छु भनेर उसले पनि भन्न सक्ने भयो। र अर्को भनेको offer, rejection of offer by offeree। एउटा काउन्टर अफर भनेको चाहिँ मैले 500 भन्यो भने उसले 400 भन्न सक्नुभयो। अर्को रिजेक्सन भनेको कस्तो भन्दाखेरि मैले 500 भने पनि ए ल भयो ठिक छ हामी पछि आउँला नि त भनेर भन्छ नि होइन, हो त्यसरी पनि के गर्न सक्छन् भन्दा रिजेक्ट गर्न सक्छन्। र अर्को भनेको ल्याप्स अफ टाइम, लाइक हुन्छ नि एउटा रिजनेबल टाइमको लागि हुन्छ कि कुनै पनि अफर भनेको होइन। यदि कन्ट्र्याक्टमा यति टाइमसम्म भनेर मेन्सन गरेको छ भने त त्यो कन्ट्र्याक्ट अनुसार नै हुने भयो। तर नर्मली के हुन्छ भन्दाखेरि एउटा रिजनेबल टाइमभित्र अफर एक्सेप्ट गर्नुपर्छ भनिन्छ होइन। जस्तै मैले के गरेँ भन्दाखेरि कुनै एउटा जग्गा बेच्नको लागि अफर गरेँ, अब 5 वर्ष अगाडि आएर त्यही प्राइसमा किन्छु भनेर त हुँदैन नि त। सो एउटा रिजनेबल टाइमभित्र अफर एक्सेप्ट गर्नुपर्छ, नत्र टर्मिनेट हुन्छ। र आइदर पार्टीको यदि डेथ वा डिसेबिलिटी भयो भने पनि त्यो अफर भनेको टर्मिनेट हुन्छ। किन भन्दाखेरि हामीले जुन कन्ट्र्याक्ट छ त्यो कन्ट्र्याक्ट भनेको पर्सनल नेचरको हुन्छ भनेर हामीले पढिराखेकै छौँ। त्यो कन्ट्र्याक्ट भनेको मैले जसलाई कन्ट्र्याक्ट गर्छु, जोसँग कन्ट्र्याक्ट गर्छु त्यो भनेको उसैलाई मात्र कन्ट्र्याक्ट गरेको हुन्छ, त्यो भनेको पर्सनल नेचरको हुन्छ, उसैले मात्र कन्ट्र्याक्ट गरेको हुन्छ र अरू कसैले त्यसलाई एक्सेप्ट गर्न सक्दैनन् भनेर हामीले पढ्दै गर्दा डेथ वा डिसेबिलिटी भयो भने अफरको पनि टर्मिनेट हुन्छ। र अर्को भनेको performance of the contract becomes illegal भनेको आज बियर बेच्नु लिगल थियो, मैले यति बियर बेच्छु भनेर कुनै कन्ट्र्याक्ट गर्ने अनि 2-3 वर्ष पछाडि फेरि 2 दिन भन्न सरी 1 महिना पछाडि ठ्याक्क यो बियर बेच्नु हुँदैन भन्यो भने त्यो भनेको इलिगल हुँदा बित्तिकै अफर टर्मिनेट हुन्छ। सो अब यही कुरा हो, यसलाई एक्सप्लेन गर्न त पर्दैन होला, तर पनि म छोटोमा गर्छु। Revocation of the offeree by the offeror भनेको चाहिँ टेकिङ ब्याक अर विथड्रल भनेर भन्न सकिन्छ। मैले जुन भनेको थिएँ आफ्नो बोली फिर्ता लिनु भने जस्तै हो है। सो अफररले नै आफ्नो बोली फिर्ता लिनु भने लिएर पनि यो टर्मिनेट हुनसक्छ। Offeror request to communicate to the offeree that the offer is no longer open। अब जस्तै मैले एउटा चामल 1400मा बेच्छु भने अनि केही टाइम पछाडि ल यो 1400को चामल सक्यो है भनेर मैले भन्न सक्छु। र अर्को भनेको प्रपोजल मेबी, हेर्नुहोस् है यहाँ यो 509को 1मा के भनेको छ भन्दाखेरि कुनै पनि अफर भनेको कुनै पनि टाइममा रिभोक गर्न सकिन्छ तर एक्सेप्ट भएको हुनु हुँदैन होइन। यदि मैले अफर गरेँ, यदि अर्को पक्षले एक्सेप्ट गर्छ भने अब रिभोकेसन गर्न मिल्दैन भनेर भनेको छ। The communication of acceptance is complete as against the proposer when a properly addressed and stamped letter of acceptance is duly posted by the acceptor। अब उसले के गर्यो भन्दाखेरि मैले एक्सेप्ट गरेँ भन्यो र अनि राम्ररी लिगल फर्मेटमै उसले के गर्यो भन्दाखेरि एक्सेप्ट गरेँ भनेर पठायो भने तब एक्सेप्टेन्स पनि कम्प्लिट भएको भनेर भनिन्छ। र अफर के गर्नुपर्छ भन्दाखेरि एक्सेप्ट नगर्दै, एक्सेप्टरले एक्सेप्ट नगर्दै रिभोक गर्नुपर्छ भनेर हामीले भन्न सकिन्छ होइन। र यहाँ के भनिन्छ भन्दाखेरि offeror may revoke his offer by a speedier mode of communication which will reach before the letter। यो भनेको चाहिँ सकेसम्म छिटोभन्दा छरितो उसले के गर्नुपर्छ भन्दाखेरि हाम्रो यो अफर टर्मिनेट भयो है भनेर भन्नुपर्छ होइन। सो स्पिडियर मोड अफ कम्युनिकेसनबाट उसले रिभोक गर्नुपर्छ। र एउटा इक्जाम्पल छ, एक्सले के गर्यो भन्दाखेरि लेटरबाट 1 फेब्रुअरीमा मैले वाइको झापालाई 11 लाखमा मैले कार बेच्न चाहन्छु भनेर अफर गर्यो। वाइले 5 फेब्रुअरीमा एक्सेप्ट गर्यो लेटरबाट भने एक्सले 5 फेब्रुअरीभन्दा अगाडि उसले अफर टर्मिनेट गर्न सक्छ, तर 5 फेब्रुअरी पछाडि कहिले पनि त्यो अफर जुन छ त्यसलाई रिभोकेसन गर्न मिल्दैन। सो रिभोकेसन भनेको एक्सप्रेसली हुनुपर्छ र revocation must move from the offeror himself or a duly authorized agent। र रिभोकेसन भनेको या त अफररले नै गर्नुपर्छ या कुनै एउटा ड्युली अथराइज्ड एजेन्टले गर्नुपर्छ, भनेको जसलाई त्यो जुन रिभोकेसन गर्ने अधिकार छ उसले गरेको हुनुपर्छ। र नोटिस जुन छ त्यो नोटिस भनेको पनि सेम च्यानलबाट दिएको हुनुपर्छ जुन च्यानलबाट उसले ओरिजिनल अफर गरेको थियो होइन। जस्तै मानौँ मैले एउटा फेसबुकमा पोस्ट गरेँ अनि फेसबुकमा पोस्ट गरेर मैले यति सामान मैले बेच्न चाहन्छु भनेर मैले भनेँ होइन, भने मैले फेसबुकमै फेरि पोस्ट गरेर यो अफर टर्मिनेट भएको छ भनेर भन्नुपर्छ क्या। त्यो भनेको जस्तै फेसबुकमा पहिला पोस्ट गर्ने अनि पछाडि गएर युट्युबमा गएर मैले सामान यो टर्मिनेट गरेको छु भनेर युट्युबमा गएर हालिदियो भने त त्यो अर्थ नै हुँदैन होइन। सो सेम च्यानलबाट कम्युनिकेट गर्नुपर्छ भनेको। अर्को भनेको offer can be revoked even if the letter of acceptance is lost or delayed, sorry can not be revoked। हेर्नुहोस् है, यदि जुन अफर लेटर अफ एक्सेप्टेन्स मैले हराएँ वा ढिलो भयो भन्दैमा मैले अफर भनेको के गर्न मिल्दैन भन्दा रिभोकेसन गर्न मिल्दैन होइन।
अर्को भनेको general rule is that the revocation is effective only when it is made known to the offeree। भनेको चाहिँ रिभोकेसन तब मात्र गर्न मिल्छ जब अफरीलाई थाहा दिन्छ होइन। भनेको चाहिँ म अफरर भएँ अनि जोसँग अफर गरेको हो ऊ भनेको चाहिँ अफरी भयो होइन। सो अफरीलाई थाहा दिनुपर्छ भन्ने कुरा हो रिभोकेसन गर्ने बेलामा, र कम्युनिकेट पनि गर्नुपर्छ। र offeree may rely on is this belief if the offeror seeks to revoke the offer but the offeree accept the offer before the notice, यही कुरा हो है। सो मैले अब रिभोक गर्न चाहन्थेँ तर पनि उसले एक्सेप्ट गर्यो भने एक्सेप्ट भएको मानिनेछ। अब अर्को काउन्टर अफरमा जाउँ। 510को एफमा छ काउन्टर अफर भनेर conditional acceptance is a counter offer। मैले कुनै एउटा सामान हेर्नुहोस् है, तल छ है। यसले के गर्यो भन्दाखेरि 15 लाखमा मैले कार बेच्न चाहन्छु भन्यो र बीले के भन्यो भन्दाखेरि मैले कार किन्छु तर तिमीले नयाँ टायरहरू दिनुपर्छ भनेर भन्यो होइन। सो ओरिजिनल अफर रिजेक्ट भयो यसमा र उसले कन्डिसनल एक्सेप्ट गर्यो, भनेको चाहिँ नयाँ टायरको कन्डिसनमा मात्र एक्सेप्ट गर्यो र यो भनेको के भन्दाखेरि काउन्टर अफर गर्यो होइन। सो नयाँ नयाँ अफर गर्यो कि उसले चाहिँ काउन्टर अफर गर्यो होइन। So new or counter offer गर्यो र जुन ओरिजिनल अफरको इफेक्ट भनेको टर्मिनेट भयो होइन। सो यही इक्जाम्पलबाट बुझ्न सकिन्छ। अब rejection of offer by offeree कति बेला टर्मिनेट हुनसक्छ भन्दाखेरि मैले मात्र किन रिभोक गर्ने त, जुन अफरी छ त्यसले पनि त म किन्दिनँ भन्न सक्छ नि त। मैले के कार बेच्न चाहन्छु भने त्यो कार किन्ने मान्छेले नै म किन्दिनँ भन्न सक्छ। सो यसरी पनि अफरीले आफैले पनि रिजेक्ट गर्न सक्छ। र a rejection is an offeree's communication that an offer is unacceptable, म अफर एक्सेप्ट गर्दिनँ भनेको हो होइन। सो यो सिम्पल नै छ, यसलाई धेरै कम्प्लिकेट नगरौँ। रिजेक्सनबाट पनि यो टर्मिनेट गर्न सकिन्छ भन्ने कुरा हो। अनि अफर भनेको कहिलेकाहीँ offer can be terminated on the grounds of rejection by the offeree, that is if the offeree does not accept the terms of the offer or makes a counter offer is referred as above। भनेको जस्तै त्यो अफरमा भएको टर्म्सहरू मलाई मन परेन वा मैले आफैले एउटा नयाँ अफर गर्छु भने त्यो पुरानो अफर भनेको रिजेक्ट भएको मानिन्छ। अर्को भनेको ल्याप्स अफ टाइम भनेर 510को एमा छ होइन। सो जो कुनै पनि अफर भनेको एउटा सर्टेन टाइमको लागि मात्र हुन्छ र सर्टेन टाइम पिरियडमा यदि अफर एक्सेप्ट भएन भने त्यो भनेको टर्मिनेट भएको भनेर मानिन्छ होइन। र यहाँ के भनिन्छ भन्दाखेरि यदि एक्सप्रेस टाइम लिमिट छैन भने पनि नर्मल्ली भनेको कुनै एउटा रिजनेबल टाइमको लागि मात्र अफर के अरे ओपन हुन्छ भनेर हामीले बुझ्न सकिन्छ होइन। सो अघि मैले एउटा जग्गाको इक्जाम्पल दिएको थिएँ। र अफर भनेको यदि स्पेसिफिक लेन्थ अफ टाइमको लागि खुल्ला भएको छ भने त्यो टाइम सकिसके पछाडि त अटोमेटिकली टर्मिनेट नै हुन्छ होइन। र नर्मल्ली चाहिँ रिजनेबल टाइमको लागि हुन्छ। त्यो भनेको जस्तै अघि जग्गाको कुरा गरेँ होइन, मैले आज यति लाखमा जग्गा बेच्छु भने भन्दैमा 5 वर्ष पछाडि आएर किन्छु भन्न मिल्दैन। र अब डेथको कुरा गरौँ। अब डेथ यदि जुन अफर गर्ने मान्छे वा एक्सेप्ट गर्ने मान्छे भनेको डेथ हुन्छ भने पनि त्यति बेलामा अफर भनेको टर्मिनेट भएको भनेर बुझ्न सकिन्छ। अफर गर्ने मान्छेको या अफरलाई एक्सेप्ट गर्ने मान्छे दुवैको डेथमा यो जुन अफर छ त्यो भनेको टर्मिनेट हुन्छ। सो यसमा दुईवटा कुराहरू हेर्नुपर्छ है। फर्स्टमा भनेको नेचर अफ कन्ट्र्याक्ट होइन, यो भनेको पर्सनल नेचरको छ कि छैन। जस्तै अब मैले कुनै एउटा कन्ट्र्याक्ट गरेँ भने यो भनेको त्यही मान्छेलाई मात्र लागू हुनेवाला छ कि छैन या जेनरलमा लागू हुने हो कि पर्सनल नेचर हो भनेर एउटा हेर्नुपर्छ। र अर्को भनेको knowledge of the other party भनेको चाहिँ अर्को पार्टीलाई थाहा छ छैन भन्ने कुरा दुईवटा हेर्नुपर्छ। र अब डेथ अफ the अफररमा हेर्नुपर्दा यो भनेको अप्सन कन्ट्र्याक्ट्समा लागु हुँदैन। जस्तै अप्सन कन्ट्र्याक्ट्स भनेको कस्तो भन्दा, ओके म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मैले के गरेँ भन्दाखेरि ओके अप्सन कन्ट्र्याक्ट चाहिँ जस्तै मैले के गरेँ भन्दा मैले चाहिँ ओके एउटा ल्यान्ड छ अनि एउटा ल्यान्ड मैले बेच्न लागेको छु, सरी किन्न खोजेको छु, अनि किन्न खोजेको छु तर त्यो ल्यान्डमा अब केही टाइम पछाडि एयरपोर्ट बन्छ भन्ने मैले हल्ला सुनेको छु होइन। अनि मैले त्यो जुन ल्यान्ड छ त्यो ल्यान्ड भनेको मैले किन्न चाहन्छु तर फेरि एयरपोर्ट बन्छ भन्दैन मलाई स्योर छैन होइन। त्यसो मैले के गर्छु भन्दाखेरि 50,000 उसलाई दिन्छु अहिले नै एडभान्समा, अनि के भन्छु भन्दाखेरि ल 3 महिनासम्ममा तिमीले यो ल्यान्ड नबेच है, मैले यदि 3 महिनामा यदि ल्यान्ड किनिनँ भने त्यो भनेको ल्यान्ड तिम्रै हुन्छ, सरी त्यो 50,000 भनेको तिम्रै हुन्छ भनेर मैले भन्छु होइन। भने त्यो भनेको के हो भन्दाखेरि त्यो भनेको अप्सन कन्ट्र्याक्ट होइन। त्यसमा के हुन्छ भन्दाखेरि यो उसले त्यो जुन ल्यान्ड छ त्यो भनेको 3 महिना पछाडि पनि बेच्न पाउँदैन, तर मैले के गर्न सक्छु भन्दाखेरि 50,000 दिएँ, 50,000 गुमेँ ल केही भएन भनेर मैले चाहिँ ल्यान्ड किन्दिनँ भन्न पाउँछु होइन। सो यो भनेको एकदमै चलाखी गरेर गर्ने कन्ट्र्याक्ट हो अप्सन कन्ट्र्याक्ट, र यसमा डेथले असर गर्दैन भनेको हो। किन भन्दाखेरि यसमा सुरुमै जुन यो टर्म्सहरू छ त्यो भनेको सुरुमै यो भइसकेको हुन्छ, होइन? So offeror can not be accepted if the offeror knows of the death of the offeror भनेको यदि अफररको डेथ भइसकेको छ भने अफर एक्सेप्ट गर्न मिल्दैन भन्ने कुरा। In cases when the offeree accept in ignorance of the death, the contract may still be valid. अब कहिलेकाहीँ जुन डेथ छ त्यसलाई इग्नोर गरेर अफरीले एक्सेप्ट गरेर पनि के हुनसक्छ भन्दाखेरि भ्यालिड हुनसक्छ, होइन? सो त्यही नै कुरा हो है, नेचर अफ अफरमा फरक पर्छ भन्ने कुरा हो। However, if the offeree does not know of the offeror's death and there is no personal element involved, then he may accept the offer. र कहिलेकाहीँ उसले एक्सेप्ट पनि गर्न सक्छ भन्ने कुरा हो, होइन? अफरर्सको डेथ भएको छ भन्ने कुरा थाहा नपाएर र पर्सनल एलिमेन्ट त्यसमा छैन भने एक्सेप्ट पनि गर्न सक्छ भन्ने हो। र अर्को भनेको अफरी भनेको चाहिँ जुन किन्ने मान्छे छ, होइन? जस्तै मैले एउटा अफर गरेँ भने जुन एक्सेप्ट गर्ने मान्छे छ उसको डेथ हुँदा पनि यो भनेको कहिलेकाहीँ टर्मिनेट हुनसक्छ। And offer is rendered invalid upon the death of the offeree. अब त्यो जुन एक्सेप्ट गर्ने मान्छेकै डेथ भइसके पछाडि कहिलेकाहीँ इन्भ्यालिड हुनसक्छ। र but if the fact shows that offeror and the offeree intend that the offer can be accepted by the offeree's son or the offeree even after the offeree's death, the offeree's death does not terminate the offer. र यदि कन्ट्र्याक्टमा लेखिएको छ कि म मरेँ भने पनि मेरो छोराछोरी वा मेरो नजिकका नातेदारहरू कसैले के गर्न सक्छन् भन्दाखेरि यो अफरलाई एक्सेप्ट गर्न सक्छन् भनेर लेखिएको छ भने त्यस्तो बेलामा अफर टर्मिनेट हुँदैन भनेर भनेको। र अब अर्को भनेको performance becomes illegal after the offer is made भन्ने हो। जस्तै पहिला यो रक्सीको इक्जाम्पल लिउँ। पहिला चाहिँ कुनै पनि एउटा ठाउँमा रक्सी बेच्ने भनेर अफर गरियो, होइन? र उसले के गर्यो भन्दाखेरि अब ठ्याक्क त्यो अफर एक्सेप्ट गर्नुभन्दा अगाडि नै के भयो भन्दाखेरि त्यो जुन रक्सी छ, रक्सी बेच्न पाइँदैन भनेर भनियो, होइन? भने त्यति बेलामा पनि अफर भनेको टर्मिनेट हुन्छ। If the performance of contract becomes illegal after the offer is made, the offer is deemed to be terminated, होइन? अफर गऱ्यो, अफर गरिसके पछाडि यदि त्यो इलिगल छ भयो भने त्यो भनेको टर्मिनेट हुन्छ। र thus change in law which makes the potential contract illegal will terminate an offer, since courts will not enforce an illegal contract. अब त्यही कुरा हो, होइन? अब रक्सी तिमीले रक्सी बेच्ने भनेर अफर गरेको थियौ, अब रक्सी इलिगलै छ तर पनि कन्ट्र्याक्ट गरेको हुनाले तिमीले बेच्नै पर्छ भनेर त भन्न मिल्दैन नि त कोर्टले। त्यसैले गर्दाखेरि त्यो अफर भनेको अटोमेटिकली टर्मिनेट हुन्छ। र अर्को भनेको फेलियर अफ कन्डिसन प्रेसिडेन्ट भनेर भनेको छ। यो भनेको सेक्सन 510को जीमा हेर्नु होला। In case a proposal has been presented subject to the condition that the person to whom the proposal has been presented has to do anything or fulfill any condition before accepting the proposal and he or she accept the proposal without doing that work or fulfilling that condition भनेको चाहिँ मैले के गरेँ भन्दाखेरि तिमीले यो कुनै यो कुराहरू गरेर मात्र तिमीले एक्सेप्ट गर्नुपर्छ, यो कन्डिसन फुलफिल गरेर मात्र एक्सेप्ट गर्नुपर्छ भनेर मैले भनेँ, तर जुन कन्डिसनहरू थियो वा त्यो जुन मतलब कन्डिसन वा त्यो जुन गर्नुपर्ने काम थियो त्यो गरेन भने। जस्तै अघिको हेर्नुहोस् है, अघि के भने भन्दाखेरि मैले त्यो जुन कारको इक्जाम्पल दिएको थिएँ नि मैले, ठिक छ मैले 15 लाखमा कार किन्न तयार छु तर तिमीले नयाँ टायरहरू चेन्ज गरिदिनुपर्छ भनेर मैले भनेँ, होइन? र उसले के गर्यो भन्दाखेरि त्यो नयाँ टायर चेन्ज नगरिकन मलाई यदि बेच्न खोज्छ भने त्यति बेलामा त्यो अफर भनेको टर्मिनेट हुन्छ, होइन? सो जुन कन्डिसन छ त्यो कन्डिसन पनि फुलफिल गर्नुपर्छ भन्ने कुरा हो। र एक्सेप्टेन्सको कुरा हामीहरू भोलि डिस्कस गर्नेछौँ। र आशा छ तपाईँलाई भिडियो मन पर्यो। आजको लागि यति नै। आशा छ तपाईँलाई भिडियो मन पर्यो। यदि भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु होला। केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नु होला। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा दिनुहोस्। र कन्ट्र्याक्ट एक्ट 2056 र मुलुकी ऐन 2074को जुन यो सेक्सनहरू छ एकचोटि हेर्नु होला। धन्यवाद।